देशकै कान्छा न्यायाधीशले गर्नेछन् रविको मुद्दामा सुनवाई। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सहकारी ठगी एवं सम्पत्ति शुद्धिकरणको अभियोगमा आइतबार मुद्दा दर्ता भयो। सोमबारदेखि लामिछाने लगायत अदालतमा पेश भएका आरोपितहरूको बयान सुरु भएको छ। गोला प्रक्रियाबाट इजलास छनौट गर्दा न्यायाधीश नीतिज राईको इजलासमा रविको मुद्दा परेको छ। न्यायाधीश राई जिल्ला अदालत कास्की मात्र होइन, देशभरको सबै न्यायालयमा कार्यरत मध्ये कान्छा न्यायाधीश हुन्। 2047 भदौमा जन्मिएका उनी अहिले 35 वर्षका मात्रै भए। देशभर 282 जिल्ला न्यायाधीश कार्यरत रहेकोमा उनी 245औं वरीयता क्रममा छन्। उनी गत असारमा मात्रै लिखित परीक्षा उत्तीर्ण गरेर न्यायाधीश भएका हुन्। त्यतिबेला 42 जना न्यायाधीशका लागि परीक्षा भएकोमा 12 जना मात्रै पास भएका थिए। त्यसमध्येका एक राई पनि थिए। कानुनमा स्नातकोत्तर उत्तीर्ण गरेका उनी 2072 साल मङ्सिरमा मात्रै न्याय सेवाको अधिकृत भएका थिए। उनी 8 वर्षको सेवा अवधिमै न्यायाधीशमा उत्तीर्ण भएका हुन्। रविसँगै अब सबै आरोपितहरूको त्यही इजलासमै बयान हुनेछ अनि राईकै इजलासले उनीहरूको प्रारम्भिक सुनवाई गरी थुन्ने वा छाड्ने भन्ने आदेश गर्नेछ। अभियोग पुष्टि भए रविलाई कति वर्ष जेल हुन्छ? सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा पेश गरेको मुद्दामा दाबी गरे अनुसारको सजाय सदर भएमा रविले 2 देखि 10 वर्षसम्म जेल बस्नुपर्ने हुन सक्छ। यसका साथै उनले सम्पत्ति शुद्धिकरणतर्फ 55 करोड रुपियाँ भन्दा माथिको जरिवाना तिर्न नसके त्यस बापत पनि थप केही वर्ष जेल बस्नुपर्ने सम्भावना देखिएको छ। तथापि मुद्दा दाबी गरिएको अभियोग अदालतले घटाउने सम्भावना पनि छ। यद्यपि सरकारी वकिलको यो माग दाबी सम्पत्ति शुद्धिकरणको मात्रै हो। सहकारी ठगी र संगठित अपराधमा पनि यदि अभियोग पुष्टि भएमा रविले थप सजाय र जरिवाना तिर्नुपर्ने हुन सक्छ। सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 30 को उपदफा 1 ले बिगोको दोब्बर जरिवाना हुने बताएको छ। त्यसैगरी अपराधको गम्भीरता हेरी 2 देखि 10 वर्ष जेल सजाय हुने समेत उल्लेख छ। यसअनुसार बिगो मागदाबी गरिएको 27,89,44,705 रुपैयाँको दोब्बर 55,78,89,410 रुपैयाँ हुन पुग्छ। अदालतले सरकारी वकिलको दाबी अनुसार सदर गरेमा यो रकम रविले जरिवाना स्वरूप बुझाउनुपर्छ। उक्त रकम बुझाउन नसके त्यस बापत पनि उनले जेल बस्नुपर्ने हुन्छ। अदालतमा दायर गरिएको मुद्दामा रविसँग बिगो स्वरूप 27,89,44,705 रुपैयाँ असुल गर्न माग दाबी गरिएको छ। उक्त रकम रविबाट सूर्यदर्शन सहकारीका बचतकर्तालाई दिनुपर्ने हुन्छ। यसरी जरिवाना बापत उनले 55 करोड रुपैयाँ बुझाउनु पर्ने हुन्छ भने बिगो बापत 27 करोड 89 लाख रुपैयाँ बुझाउनु पर्छ। दुवै रकम जोड्दा 83,68,34,115 रुपैयाँ रविले तिर्नुपर्ने हुन सक्छ। तर अदालतले निर्णय दिन बाँकी छ। अदालतले सरकारी वकिलको मागदाबी कायम गर्ने या घटाउने दुवै सम्भावना बाँकी नै रहेकाले अहिले नै रविको सजाय यकिन गर्न सकिँदैन। मुद्दामा दाबी गरिए अनुसार अदालतबाट निर्णय आएमा रवि र निकिताको नाममा रहेको चल अचल सम्पत्ति समेत जफत हुन सक्नेछ। के छ मुद्दामा? सरकारी वकिलको कार्यालयले प्रतिवादी बनाइएका रवि विरुद्ध सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 3 को उपदफा 1 को ध्याय क ख ग ले निषेधित कार्य गरी गराई सोही उपदफा 3 को सम्पत्ति शुद्धिकरणको कसुरमा माथि तालिकामा उल्लेखित 27,89,44,705 रुपैयाँ बिगो कायम गरेको छ। सोही ऐनको दफा 30 को उपदफा 1 बमोजिम बिगोको दोब्बर जरिवाना हुन एवं निम्न बमोजिमको सम्पत्ति सोही ऐनको दफा 34 को उपदफा 2 बमोजिम जफत हुन र सोही ऐनको दफा 34 को उपदफा 1 को देहाय क बमोजिम सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड समेतका बचतकर्ताको यस ऐन बमोजिमको कसुरबाट पुगेको हानि नोक्सानी बिगो 27,89,44,705 रुपैयाँ असुल उपर गरी सूर्यदर्शन बचत तथा ऋण सहकारी लिमिटेड समेतका सहकारी संस्थामा रहेका बचतकर्ताको बचत रकम भराई दिने समेतको माग दाबी लिएको छ, सरकारी वकिलले अभियोग पत्रमा भनेको छ। साथै प्रतिवादी रवि लामिछानेकी श्रीमती निकिता पौडेलको नाममा रहेको उल्लेखित सम्पत्तिको हकमा सोही ऐनको दफा 34 को उपदफा 2 बमोजिम जफत मागदाबी लिई जफत प्रयोजनार्थ निकिता पौडेललाई प्रतिवादी कायम गरिएको बेहोरा अनुरोध छ।
मेरा कारणले होइन, मैले त तथ्य भेटे कसैलाई छोड्दिन, तथ्य नभएसम्म कसैलाई दुःख दिने काम मबाट हुन्न। मैले रविजीलाई सोधपुछमा बोलाउँदा पनि त्यही भनेको, जो कोहीलाई त्यही भनेको। धनराज गुरुङको अन्तिम अन्तिम स्थितितिर हाम्रो जानकारीमा आयो। त्यसपछि पनि म स्थलगत निरीक्षणमा गएको मितेरी सहकारीमा, त्यसका अध्यक्षलाई ल्याएर सोधपुछ गरेको। अनि धनराज गुरुङको श्रीमती चाहिँ फरार छन्, अमेरिकामा छन्, उनलाई चाहिँ खोजी गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर निर्देशन गरेको र अन्तिम बैठक भदौ 31 गते हामीले यो सहकारी सम्बन्ध विच्छेद भएको देखिन्छ। सहकारीमा ठगीको घटना सार्वजनिक भएपछि त्यसो भएको हुनाले धनराज गुरुङलाई पनि अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्न भनेर हामीले निर्देशन दिएका छौँ। तपाईँहरूले प्रतिवेदनमा त्यो हेर्नुहुन्छ र मैले अहिले पनि अनुसन्धान गर्ने निकायका अधिकारीहरूसँग सोधेँ, धनराज गुरुङलाई उहाँहरूले सहकारीको अपचलनमा उहाँ सिधै होइन भन्ने चाहिँ त्यो 14 करोड 81 लाख उहाँको श्रीमतीले अपचलन गरेको, क्रिप्टो करेन्सी मार्फत त्यो चाहिँ रकम बाहिर पठाएको, दुरुपयोग भएको भन्ने सहकारीको आन्तरिक छानबिनले पनि त्यही भनेको छ। धनराज गुरुङलाई सीआईबीले यस बीचमा अनुसन्धान गरेको छ र त्यसमा के कारवाही गर्ने, के कसो गर्ने भन्ने त्यो चाहिँ विज्ञहरू सहितको राज्यको कानुन बमोजिमको संयन्त्र भएको हुनाले उसले गर्ला। धनराज गुरुङजी पनि अनुसन्धानको दायराबाट उहाँले कुनै उन्मुक्ति पाउनु भएको छैन। सहकारी ठगी भन्दा पनि त्यहाँ सहकारीको बचत अपचलन भएको, बचत अपचलन भएको आन्तरिक रिपोर्ट आएपछि उहाँले श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको तथ्य सार्वजनिक छ। यो कुरो हामीले नोटिसमा राखेर सिफारिस गरेका छौँ। म यति कुरा तपाईँहरूका बीचमा राख्दै
धनजी, एउटा प्रश्न छ। सहकारीको विषयमा धेरै 6-7 महिना भयो, धेरै समय भइसक्यो।
यहाँ सुन्नुहोस् है, यहाँ
सहकारी विषयमा पहिलो पटक चाहिँ संसदीय छानबिन समिति बनिसकेपछि तपाईँको नेतृत्वमा जुन समिति बन्यो, यसले व्यापक छलफल गरेको छ, व्यापक कारबाहीको व्यवस्था गरेको छ, राम्रो गरेको छ मलाई लाग्छ जहाँसम्म मेरो दृष्टिकोणबाट, होइन? किनभने धेरै पहिला सरकार गर्न सकेन, अहिले तपाईँको नेतृत्व राम्रो गरेको छ, म धन्यवाद दिन चाहन्छु। तर 6-7 महिना भइसक्यो सहकारी सहकारी रवि रवि भन्दा पनि बिल्कुल नयाँ विषय जान्छु। जस्तो एमालेका अध्यक्ष देशका प्रधानमन्त्री चीन भ्रमण जानुभयो, यही आगामीको विषय लिएर अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार ढल्दैछ भनेर जुन प्रतिपक्षले अहिले व्यापक रूपमा एउटा हवा फैलाइराखेका छ नि, यस विषयमा खास सरकार ढल्न लागेको हो, आरोप गर्दैन भन्ने चाहिँ के छ?
अब तपाईँलाई मैले यहीँ आइसकेपछिको सूचना जानकारी गराउँछु। भारत भ्रमण प्रधानमन्त्रीको भएन, चीन भ्रमण भयो, त्यसो भएर सरकार ढल्ने भयो भनेर गोरख धन्दा गर्नेहरूको एउटा पङ्क्ति काठमाडौँमा जीविका गरिरहेको थियो। तिनीहरूले कान खोलेर सुने हुन्छ, थाहा पाए हुन्छ, प्रधानमन्त्रीको भारत भ्रमणको पनि सेड्युल र कार्यसूची सहित त्यो कार्य चाहिँ तयारी अगाडि बढिसकेको छ। उसको अन्तिम हप्ता उहाँ भारत भ्रमणमा पनि जाने कुरा अगाडि बढेको छ। अब केही मान्छेहरू रहेका फेक पात्रहरू सिर्जना गरेर नेपालमा दुष्प्रचार गर्छन्, सरकार 6-6 महिनामा ढलोस् भन्ने चाहन्छन् तिनले। म तिनलाई चाहिँ एकदम यति धेरै मिडियाका सामु भन्छु, तिनले चाहिँ कुनै धुपबत्ती नगरे हुन्छ।
चाइना कार्ड हिजो पनि भन्दैछ।
होइन, चाइना कार्ड प्रचण्डजीको हो, प्रचण्डजीले त्यही कार्ड प्रयोग गर्नुभएको हो। अब चाइना कार्ड चाहिँ होइन, नेपाल कार्ड। केपी शर्मा ओलीले नेपाल कार्ड चीन जाँदा पनि, भारत जाँदा पनि, युएन जाँदा पनि, अमेरिका जाँदा पनि, युरोप जाँदा पनि, जुनसुकै देश जाँदा उहाँले नेपाल कार्ड प्रयोग गर्नुहुन्छ। नेपालको हित नहुने कुनै काम गर्नुहुन्न। नेपालको हितमा हुने जुनसुकै कामका निम्ति उहाँ जुनसुकै आँट, हिम्मत र त्यो चाहिँ अठोटका साथ जुनसुकै पक्षसँग आँखामा आँखा जुधाएर छलफल गर्न र सहमतिमा पुग्न उहाँले त्यो चाहिँ राष्ट्रको हितलाई शिरमा राखेर त्यो काम गर्नुहुन्छ।